एसएलसी परीक्षापछिका ती 4-5 महिना गाई बाख्राको पछि लाग्दै वनपाखामा दिन बिते। एक बिहान रेडियो नेपालको 7 बजेको समाचारले नतिजा सार्वजनिक भयो भन्दा मुटु अचानक झसङ्ग भयो। आजको जस्तो हात हातमा इन्टरनेट थिएन। काठमाडौँबाट पत्रिका बोकेर गाउँ जाने बस नै हाम्रो भाग्यको फैसला गर्ने दूत थियो। दिनभरि चौतारोमा बसेर बाटो हेर्दा बा, आमा र हजुरबाको अनुहारमा देखिएको त्यो व्यग्रता आज पनि आँखा अगाडि झलझली आउँछ। साँझपख धुलो उडाउँदै बस गाउँ पुग्यो, पत्रिका आयो र सुरु भयो मानिसहरूको त्यो अनियन्त्रित भिड। काठमाडौँको गोरखापत्र संस्थान अगाडि त झन् रातिदेखि नै मेला लाग्थ्यो, जहाँ भिड पन्छाउन प्रहरीले लाठी नै चलाउनु पर्ने अवस्था हुन्थ्यो। अन्तत साँझको धमिलो उज्यालोमा पत्रिकाको एउटा कुनामा आफ्नो सिम्बोल नम्बर भेटिँदाको त्यो खुसी बयान गरेर साध्य छैन। लालटिनको मधुरो प्रकाशमा परिवारका सबै सदस्यका अनुहारमा छाएको त्यो सन्तोष र आँखाका खुसीका आँसुले जीवनको एउटा ठुलो युद्ध जितेको आभास गराउँथ्यो। त्यो जमानाको दुःखमा पनि एउटा छुट्टै मिठास र धैर्यता थियो।